नमस्ते नमस्ते, म अहिले बाह्रदशी भन्नु भने बाह्रदशी, झापाको बाह्रदशीमा छु। बिर्तामोडबाट थोरै भित्र पस्नु पर्दो रहेछ, धेरै थोरै होइन धेरै भित्र पस्नु पर्दो रहेछ। टेक्निकली चाहिँ यो हाम्रो काकाको घर, पहिला धेरै अगाडि टिमाई क्याम्पमा भेट भएको थियो। यहाँ काका हुनुहुन्छ, म काकासँग पनि परिचय गराउँछु। काका, तपाईँ यो बाह्रदशीमा बस्न थाल्नुभएको कति भयो? काकीलाई पनि खिच्छु।
हामी 2038 सालदेखि भनौँ न, आज भनेको 43 वर्ष 44 वर्षै भयो यहाँ बस्न थालेको हामी।
हजुर, 44 वर्ष।
हजुर,
काकी पनि आउनु।
म त 56 सालदेखि आएको हो यहाँ, होइन?
56 सालदेखि यहाँ।
हजुर।
तपाईँको जन्म पनि यतै कि कतै?
56 सालको बिहा हो कि हाम्रो।
जन्म पनि यतै नै हो, तर यहाँ बिहे भएको चाहिँ 56 सालदेखि म यहाँ आएर बसेको हो।
यतै हो।
तर यस्तो चाहिँ अहिलेसम्म थाहा थिएन।
काट्छ काका, अहिले छोडिदिनु त्यो धानको कुरो होइन।
काका, कति छ खेतीपाती यताउता? अब
खेती मेरो आफ्नो चाहिँ 11 कट्ठा जति छ, तर म अहिले सानसानो 1.5 बिघा जति खेती गर्दैछु।
11 कट्ठा। के के बाली लाग्छ?
त्यसरी धानै हो अहिलेको मेन बाली त धान हो, हालत यस्तै छ।
धानै हो नि,
त्यस पछाडि मकै विशेष गरी मकै, धान र
धान, मकै, कोदो, कोदो भन्ने
धान अनि मकै।
मकै नै हो।
गहुँ
गहुँ।
गहुँ लगाइँदैन, फाइदा छैन त्यसले कि।
हुँदैन नि?
धान मकै सामान्य सब्जी आलु सालु लगाइन्छ, त्यस्तै हो।
ए हुन्छ, म यो एकछिन घुमेर यताउता काकाहरूको घरहरू पनि देखाउँछु,
अलिअलि घाँस।
हुन्छ हुन्छ,
अनि तपाईँलाई चिन्नेले फ्याट्टै चिन्छन् भने।
ल ल ल हुन्छ।
ल ल, यो साथीहरूले कतिले बिर्सिसके होला, यो के अरे कुन्यु, परालको कुन्यु भन्छन् यिनीहरूलाई।
परालको कुनै माठ भनौँ त, माठ भनौँ,
परालको ऊ यो त मकैको खोया होइन,
धान लगी माठ
मकैको खोया हो, मकै छोडाएर राखेको।
यो मकैको खोया।
परालको माठ हो। ए केटाले कुखुरा पाल्छन्, यो कुखुराको खोरो यो बनाएको कि अहिले छोडिदिएको, फाइदा दिएर छोडिदिएको, मकै राखियो यसपालि।
यो धान हिजो राति पानी परेर यो काट्ने बेलामा धान चाहिँ पुरै सोत्तर बनाए जस्तो छ, तर अब उठ्छ होला फेरि। खोइ अब म त जान्दैन, खेतीपातीको काम गरेको मान्छे पनि नि, आफै उठाउनु पऱ्यो नि।
उठ्दैन, यो काटेरै उठाउनु पर्ने हो। हजुर हजुर, काटेरै उठाउनु पर्ने हो।
पढ्दै थियो हेर्नु न, 15मा पढ्दै, थर्ड इयर पढ्दै थियो, फोर्थ इयर चाहिँ मात्रै बाँकी थियो, पढेर स्वात्तै हिँडिदियो।
अहिले ठ्याक्कै दिउँसोको मध्ये 12 बजी यता नआएको होला हुन त। यो तपाईँ उहाँहरूको छिमेकीको घर रहेछ, म तपाईँहरूलाई यसो देखाउँछु ल।
यो काठमिल हो,
हुन्छ, यो रायो कि तोरी के हो? रायोको साग रहेछ। यहाँ अम्बकको बोट, यतापट्टि सानो गोठ जस्तो रहेछ, त्यो सामानहरू राख्ने मकैहरू। यो परालको कुन्यु देखिहाल्नु भयो। उहाँ काका काकी यता हुनुहुन्छ। ठाउँ त राम्रै रहेछ हौ बसेको। निभारोको रुखहरू, यो बाटो देखिहाल्नु भयो, यी गाउँको बाटो आँप भयो। ओ यहाँ चाहिँ हो नि त हेर्ने नि, गाईको बाछी कि बाछो हो यो?
बाछी हो, बाछी।
बाछी चाहिँ नि कति वर्षको भयो, कति भयो जन्मेको?
हजुर, बाछी हो। यो 10 महिनाको भयो।
10 महिनाको भयो।
हजुर।
ए बाख्राहरू पनि रहेछ नि त, कति जोडी छन्?
बाख्रा छन् 6-7वटा छन् अहिले।
6-7वटा छन् नि।
हजुर।
गाई
गाई यो दुईवटा यहाँ छन्, दुईवटा पर छन्, दुईवटा ग्वालीमै छन्।
यो कुनको बाछो हो?
यो यसको माउ पर छ।
उता उसको आमा उता छ।
हजुर, उहाँ चाहिँ आमा छोरी छन् दुईवटा ग्वालीमा।
ए हुन्छ, म एकछिन गाईहरूलाई पनि गोठेर यो पिताजीहरूलाई धेरै हेल्प हुन्छ यसले नि। यो गाईको बाछो रहेछ, कति राम्रो छ फेरि, अगाएर पुटुस्स भएको छ। बाख्रा पनि छन् टाट्नामा। यता पनि देखाउँछु म तपाईँहरूलाई। यो गाईको ग्वाली, कतिले ग्वाली भन्छन् कतिले गोठ भन्छन्, आफ्नो आफ्नो हुँदो रहेछ।
ग्वाली हो।
ब्याउने हो काकी त्यो?
हजुर हजुर, यो फागुनमा भ्याउँछ।
कहिले भ्याउँछ? यो फागुन भनेको अहिले कार्तिक नि।
त्यसकै छोरी हो यो।
ए अझै रहेछ 3-4 महिना त, यसकै छोरी यो।
हजुर।
ए दुध दिँदै, अहिले त दुध दिँदैन होला, दुधै हुनुहुन्छ।
दिँदैछ। हजुर हजुर।
राम्रो रहेछ गाईको रङहरू पनि।
अर्को उहाँ पर छ, अर्को पनि छ।
अझ बारीमा छ।
हजुर।
यो मकै यसलाई जुत्तो भन्छ नि, यो जुत्तो झुन्ड्याउनु भएको रहेछ।
मकैका जुत्ता हुन्। ऊ भकारी धानको
भकारी छ त्यहाँ धान?
छ।
ल ल ल, म भकारीमा देखाउँछु ल। भकारीहरू यहाँ काकीहरूको कति कति यसलाई के भन्छ, मुरी कि क्विन्टल कि के भन्छ?
यहाँ अहिले 12-15 मन जति होला न, अरू निकालेको छ, यति छ यहाँ 15 मन जति।
यति आधी भुटो रहेछ अरे।
हजुर हजुर हजुर।
यतिले कति खान पुग्छ? खाँदिनै पुग्छ खाँदा
पुग्छ 4-5 महिना।
पुग्छ 4-5 महिना। त्यसो भने त अर्को आइगयो हो नि। यता माथि यो खोइला दाउरा बाल्न राख्नुभएको कि यो के हो चाहिँ खोइला भनेपछि मैले घोगा खोया।
दाउरा बाल्न राखेको। मकैका खोया खोया। हजुर।
ए अनि यस पछाडि धान लाउनुहुन्छ फेरि?
अब यो धान निकालेर चाहिँ मकै लाउँछौँ।
अनि फेरि ए यो काटेर अनि यो उठाएर अनि मकै लाउनुहुन्छ।
अनि मकै निकालेर धान लगायो। हजुर।
ल साथीहरू, यो यस्तै छ। यो म काकाको घर आइपुगेको धेरै वर्ष पछाडि, पहिला त आएको थिइनँ, आउनु त सानै थियौँ, अहिले जान्ने भएपछि चाहिँ आयौँ। काकाको यो ब्याउने गाई रहेछ, अर्को वर्षको चाहिँ ब्याउने, यतापट्टि उसको छोरी अरे।
यहाँ भकारी देखिहाल्नु भयो, त्यो माथि मकैको जुत्ताहरू छन्। यता यो घाँस काट्ने मेसिन जस्तो छ, घाँस काट्ने मेसिन।
घाँस काट्ने।
यो काकाहरूको गाउँको घर, यो बाँस हो।
हजुर।
यता टाट्नाहरू देखिहाल्नु, म अगाडि पनि देखाउँछु तपाईँहरूलाई। यो तपाईँहरूको किचन,
ए मर्नेलाई खानुपर्छ नि, बेचेर खान पाइन्छ नि, आफ्नो छ भने त भन्नु।
यो भान्सा घर किचन।
पाइँदैन भाइ म त।
यसो पिताजीहरूलाई देखाउनलाई भिडियो बनाउनु पऱ्यो नि। उहाँ बडेमालाई त बडेमै होइन कि हजुरआमा काकी हो, उहाँ त पिताले चिन्नुहुन्छ नि
हजुर, काकी।
ए बुवाको त काकी।
त राम्रोसँग। म उहाँ त अब त्यति बोल्नु हुँदैन र पनि भिडियोमा चाहिँ देखाइरहन्छ यहाँ काका हुनु त।
दाजुले चिन्नुहुन्छ, दाजुले चिन्नुहुन्छ।
मेरा चाहिँ आमाका माइती हुन् यी दुलालहरू, मेरी आमाका चाहिँ मावली चाहिँ
यो त हाम्रो अटो दाई।
हामी पनि दुलालै हौँ, हामी पनि सबै दुलाल हौँ,
हो। मेरो त बुढा मावली तपाईँहरू,
पिताजीले चिन्नुहुन्छ तपाईँलाई?
बुढा मावली तपाईँहरू मेरो।
हजुरआमा एकछिन गफ गरिदिनु न। कहाँ कहाँ दुलालहरू?
हामी बुढा माउली रहेछौँ।
त्यही त, कहाँ कहाँ दुलालहरू, दुलालका माउली भन्नुभयो।
ए ती दुलालहरू त चितलाङतिरका,
लु यहाँ कुरा गर्नु त एकछिन।
कताका?
चितलाङतिरका।
ए चितलाङ भनेको कता?
चितलाङ भनेको यता चैँडुरको थाप्लो माथि सिद्धकाली,
हजुर।
हाम्रो पर्दैन नि, अरू नै जे दुलाल चाहिँ दुलालै, अर्कै दुलाल हुन्।
सिद्धकालीबाट उसो।
ए हो,
कुन दुलाल हुन्ने के थाहा हो?
त्यता हाम्रा सन्तान छैनन्।
ए हाम्रो छैन।
होइन यिनका सन्तान चाहिँ होइनन् कि
ए दुलाल चाहिँ दुलालै हो।
दुलाल हुन्
दुलाल चाहिँ
ए
जहाँका पनि दुलाल हुन् नि त।
दुलालै हुन्।
अब माइती मान्दा भयो।
भयो भयो।
उहाँ हजुरआमा चाहिँ एकदम गफ गर्नुहुँदो रहेछ अघि। यहाँ अहिले यहाँ मोबाइल ठाडो पारेपछि चाहिँ गफ गर्न छोड्नुभयो। डराउनुहुन्छ?
अब सक्यो नि, के गाउँ गर्नु त, अघि गर्दा गरिहाल्यो।
ए त्यही त। हुन्छ हुन्छ। उहाँ चाहिँ हाम्रो पिताजीले काकी भन्नुहुन्छ, पिताजीको काकी मेरो हजुरआमा।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ कुरा गरिरहनुहुन्छ पिताजीले। अनि उहाँलाई चाहिँ देख्नुभयो भने।
अहिले बिरामी हुनुहुन्छ, बोल्नुहुन्थ्यो मजाले, अहिले अलिक बोल्न सक्नुहुन्न आमाले।
अघिका जमाना त भाइ भन्नु, बिहे हुँदीमा गइयो भने लोग्ने मान्छेसँग सधैँ म कविता भन्थेँ है।
हजुर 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 हजुर। कविताहरू भन्न सक्नुहुन्छ?
सक्थेँ।
श्लोकहरू भनिदिनुहोस् न एक दुईवटा।
हैजुक्का हैजुक्का अलिमुनिको बालुवा बुक्का, बुढी मिस्यो पाँचुलो तेरो सोते हुक्का, तँ पनि लगेर धौसीमा लुक्का, यजी सुन त भाइ मुखिया, झन् झरिला झन् खिरिला भनौँ भने अझै सुन्छ उताबाट।
हजुर हजुर
नयाँ घरको पुरानो गाह्रो, तेरी आमाले मुसाले दारो, हेर्न जाँदा कस्तो पारो।
हजुर
धङ धगे खोलाको दधे काली दह, त केटालाई लागे सिलको बह, त केटो लागे छठरी कन्न, चोर लागो भित्तो खन्न।
यो त
यजी सुन त भाइ मुखिया, सानो सानो छिचिबोटे मारिराखेको थिएँ, चिलाउनेका पाताले छोपिराखेको थिएँ, अझै पनि भट्याक्क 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 गर्दैछ। तेरा बाउका बोके दारी, दारीमा समाएर वारी पारी फ्याँकिदेऊला चुनौटे टारी। यस्ता चाहिँ कविता भन्थ्यौँ हामी। मेरा कविताका जोडी मिलान नभए हान्छु तेरो बाङ्गे फिलामा।
हजुर हजुर हजुर
चैनपुर मैनपुर विजयपुर धनकुटा हिले पाखरीबास खराङ, मेरा सिलोका जुवाप नदिए भाँदिन्छु तेरा करङ। अहिलेको अघिको बिहेको जग्गेको त्यस्तो थियो नि त, अहिले पो मार्दा ठग्छ नि त होइन, उहिले मार्दा थिएन त।
हजुर हजुर।
आकाशमा हिँड्ने ढुकुर र जुरेली, भुइँमा हिँड्ने रुपी, मेरा सिलोका उत्तर नदिए उखेल्छु तेरो टुप्पी।
राम्रो भन्नुहुन्छ। भगवान्को श्लोकहरू भन्न जान्नु हुँदैन? रामायणका श्लोकहरू आउँदैन?
आउँदैन हौ सिलोक त त्यति।
श्लोकहरू चाहिँ धेरै भनिदिइहाल्नु भयो मेरो लागि। तपाईँको नाम चाहिँ के हो?
मेरो लीलामाया नेउपाने,
ए दुलाल चाहिँ तपाईँको माइती,
मेरी आमाका मावली, म ढकालकी छोरी हुँ।
तपाईँको बुढा माउली ढकालकी छोरी। ए हुन्छ, ल म यसो वरिपरि खिच्छु ल।
म ढकालकी।
ल पिताजीले उहाँ हाम्रो हजुरआमालाई चाहिँ चिन्नुहुन्छ, काकी भन्नुहुन्छ, उहाँलाई चाहिँ चिन्नुहुन्छ। म उहाँलाई पनि खिचिदिएँ फेरि। ल म यसो वरपर खिच्छु।
ल एउटा अर्को पनि थियो भन्नै बिर्सेछु।
हजुर।
माछा चोकेमा छेबिरे मदानी, तल्ला चोकेमा कुँडे, मेरा सिलोकाका उत्तर नदिए नाउँ राख्छु पित्तल भुँडे।
हुन्छ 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 ल।
यस्तो कविता भन्थ्यौँ क्या उहिले हामी, उडाइदिन्थेँ मान्छेलाई, म जितिदिन्थेँ।
भन्नु पर्थ्यो नि त। हो।
सिलक पनि भन्थ्यौँ तर त्यस्तै उस्तै।
यहाँ तुलसाको मोटर छ, यो कोला पसा छ, थोरै होचो होचो छ खोला चाहिँ। यता टेम्पो अघि हामी आएको टेम्पो भन्छ, अटो भन्दो रहेछ यता चाहिँ हिजो आज। हाम्रो ड्राइभर दाइ उहाँ के गरिरहनु भएको छ। यो हो काकाको घर अगाडिबाट हेर्दा चाहिँ।
यो चाहिँ बाह्र दसी भन्दो रहेछ, ट्याक्कै बाह्र दसी, झापा बाह्र दसी।
अँ त फोटो लानै परेन नि।
ल यता हेर्नुहोस् बाटो यो।
मेरो त पोहोर आउँदा उहाँ कहाँ पनि फोटो खिचेर लगेन त।
ल त साथीहरू, मैले अहिले यो ब्लगलाई यहीँ राखेँ। ब्लगलाई तपाईँहरू
अमेरिका कता जानेले नि मेरो फोटो लगिहाल्छ त।
के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक सब्सक्राइब पनि गरिदिनुहोस्। अहिलेलाई मैले राखेँ।